अब जहाँ भए पनि सम्पर्कमा आइदिन भन्न चाहन्छु आउनलाई।
सबैलाई नमस्कार, म अर्जुन भुसाल। यही 25 गतेबाट आफ्नो परिवार, आफ्नो श्रीमती, बालबच्चा सबै हराएर अहिले उहाँ अत्यन्तै चिन्ताका साथ खोजिदिनु पर्यो भनेर रूपन्देही बुटोलदेखि उहाँ मलाई भेट्न आउनु भएको छ। नमस्कार, हजुरको शुभ नाम?
नमस्कार। ढलबहादुर कुँवर।
ढलबहादुर कुँवर।
कुँवर।
हजुरको घर कहाँ हो?
छपिया रूपन्देही।
छपिया हो?
हजुर, सियारी गाउँपालिका 5।
सियारी गाउँपालिका 5 छपिया।
हजुर।
श्रीमतीको नाम के हो?
सुनिता कुँवर।
सुनिता कुँवर। कति वर्षको हुनुहुन्थ्यो?
31 वर्ष।
कसरी सम्पर्क बिन हुनुभयो?
खै त्यो मलाई पनि थाहा भएन, म इन्डियादेखि हिजो आएको।
हिजो आउनुभयो श्रीमती हरायो भनेर।
हजुर।
बालबच्चाहरू पनि छन्?
बालबच्चा एउटा छोरा एउटा छोरी छ। छोरो 7 वर्षको, छोरी 9 महिनाको।
तिनजनै?
हजुर, तिनजनै छैनन् अहिले घरमा।
यस्तो बुढाबुढीमा केही भएको थियो र?
पहिले अलिअलि झगडा भएको थियो, त्यहीँ अरू केही भएको थिएन।
केही भन्न चाहनुहुन्छ श्रीमतीलाई?
खै अब जहाँ भए पनि सम्पर्कमा आइदिन भन्न चाहन्छु आउनलाई।
पुलिसमा निवेदन दिनुभयो?
निवेदन सब भइसक्यो।
त्यस्तो स्वभाव केही थियो र हिँडिरहने त्यस्तो केही?
नै, त्यस्तो केही पनि थिएन।
बच्चाको नाम के थियो बच्चाहरू?
एउटाको समर हो, समर कुँवर, एउटा लक्ष्मी कुँवर।
समर कुँवर र लक्ष्मी कुँवर सानो बच्चाहरूको नाम हो। उनीहरू पनि मम्मीको साथमै सम्पर्कविहीन छन्, मम्मीसँगै गएका छन्। म आग्रह गर्न चाहन्छु, यदि उहाँ दिदीलाई हजुरले कहीँ कतैदेखि भनिदिनु पर्यो, उहाँहरूले खोज्न धेरै प्रयत्न गर्नुभएको छ। 25 गतेदेखि आज 29 गतेसम्म आइपुग्दै गर्दा यो बिचमा खोज्नुपर्ने बुझ्नुपर्ने धेरै ठाउँमा बुझ्दै गर्दा पनि कहीँ कतैबाट आफ्नो मान्छेको अत्तो पत्तो छैन। आज परिवारलाई चिन्ता भएको छ, खोज्न कहाँ बुझ्नुपर्ने खोज्नुपर्ने धेरै प्रयत्न गर्दा पनि कहीँ कतै अत्तो पत्तो नभइसकेपछि खोजिदिने भेटाइदिने आशा बोकेर उहाँ चितवनसम्म आउनु भएको छ। म आग्रह गर्न चाहन्छु आदरणीय दिदी, तपाईँ यदि कतै हुनुहुन्छ, कहीँ गएर बस्नु भएको छ भने प्लिज घर फर्किनुहोस्। तपाईँलाई घरले पर्खिरहेको छ, तपाईँलाई परिवारले सम्झिरहेका छन्, खोज्न हिँडिरहेका छन्। यदि तपाईँलाई केही समस्या हो, यदि परिवारमा कसैसँग चित्त नबुझेको हो, कसैले हजुरलाई समस्यामा पारेको हो भने भनिदिन आग्रह गर्छु। यसरी सम्पर्कविहीन भएर नहिँडिदिनुहोस्। यदि श्रीमानसँग चित्त बुझाएको छैन, परिवारसँग चित्त बुझाएको छैन भने मलाई यस्तो भयो, म बस्न सक्दिनँ, यी कुराहरू हुन् भनेर भन्न सक्नु पऱ्यो नि त। तपाईँ यस्तो बुझ्ने मान्छे यो चिठी लेखेर हिँड्नु भएको छ। म यो चिठीलाई चाहिँ यहाँ सार्वजनिक गर्दिनँ। यो उहाँहरूको एउटा पारिवारिक कुरा हो, परिवारको एउटा सम्बन्धका घरको कुरा हो। यी घरका कुराहरूलाई मैले फेरि सार्वजनिक गरेर त्यो चिठी यहाँ सार्वजनिक गर्नु उपयुक्त हुन्छ जस्तो मलाई लाग्दैन। त्यस कारण यो चिठी मैले राखिनँ। हजुरले चिठी लेखेर त हिँड्नु हो। के जीवन यति हो? जिन्दगी यत्तिकै हो? यति मात्रै हो र? भोलि बालबच्चालाई हुर्काउनु पर्ला, ठुलो बनाउनु पर्ला, दुईवटा श्रीमान श्रीमती मिलेर गर्दा कति राम्रो हुन्छ, होइन र? ठिक छ, तर तपाईँलाई जतिसुकै गर्दा पनि यो परिवारले साथ दिइराखेको छैन, हजुरलाई सहन गाह्रो भएको छ भने पनि त आउनु पर्यो। आफूलाई सम्हाल्नुहोस्, आफूलाई आफ्नो पीडालाई मनमा राखेर कसरी हुन्छ परिवारसँग मिल्ने प्रयत्न गर्नुहोस्। पक्कै पनि तपाईँ पनि कसैको छोरी हो, हुर्किनु हो, त्यो परिवारले हुर्कायो, सायद कसैको श्रीमती भएर जाँदैमा तपाईँ दबिनुपर्छ, दबाइनुपर्छ भन्ने चाहिँ होइन, तर पनि सहनशीलतामा हाम्रो जीवनका लागि ठुलो एउटा परिणाम निकाल्ने चिज हो। हामी केही चिज गर्न चाहन्छौँ भने असल अनुशासित बन्यौँ भने पनि निस्किन्छ। म बिन्ती गर्छु, यदि तपाईँको श्रीमानको कमी कमजोरी छ, श्रीमानले यदि गल्ती गर्नुभएको छ भने श्रीमानलाई कसरी कानुनी कटघरामा उभ्याउने, कसरी कारवाही गर्ने भन्ने त निकाय छ नि त, राज्यको निकाय छ नि त। त्यो निकायमा गएर भन्ने कि तपाईँ चिठी लेखेर बच्चा बच्ची बोकेर हिँड्ने, पढ्दै गरेका बच्चा बच्चीको पढाइ बिग्रिन्छ, उनीहरूको सुन्दर भविष्य अस्तव्यस्त हुन्छ। तपाईँहरू श्रीमान श्रीमतीको कुरा मिलेन, तर निर्दोष ती के बालबच्चाहरू आज तपाईँहरूको त्यो मिलन बिछोडको बेलामा के यिनीहरू नै पीडा बोकेर जहाँ हो त्यसरी नै हिँड्नुपर्ने? त्यस कारण त्यो नगरिदिउँ। बालबालिकाको मानसिकतामा डरलाग्दो किसिमको एक चिज पस्दिन सक्छ जसले धेरै गाह्रो बनाउँछ। त्यसकारण तपाईँ आमा पनि त हो, तपाईँ छोरी मात्र, एउटाको श्रीमती मात्रै त होइन नि, ती बच्चाहरूको आमा हो, भगवान हो। भगवानहरूले कहिले पनि आफ्नो बच्चाहरूलाई बिचल्लीमा पारेर हिँड्न त चाहन्नन् नि त, होइन? यदि तपाईँको समस्या छ भने आइदिन आग्रह गर्छु। कहीँ कतै कसैले उहाँ दिदीलाई देख्नु भएमा हाम्रा नम्बरहरू 9855054341, 9855051341, 9801564807, 9801564808मा फोन गर्न आग्रह गर्छु। यो म्यासेज सबै नेपालीसम्म पुगोस्। केही भन्नुहुन्छ?
नै केही पनि छैन।
उहाँको माइती कहाँ? हजुरको ससुराली कहाँ हो?
गुल्मी।
गुल्मी हो।
हजुर।
हजुरको बुवा आमाको नाम
लक्ष्मीकान्त कुँवर अनि आमाको चम्पा कलाकार हुनुहुन्न उहाँ जीवित, कोही पनि हुनुहुन्न।
अनि आमाको नाम? बुवा आमै? ठिक छ, ल म बुझ्छु है, यो खबर म सम्प्रेषण गर्छु। यदि आफ्ना कमी कमजोरी छन् भने तपाईँले पनि सुधार्नु पर्यो, उहाँका छन् भने उहाँले पनि सुधार्नु पर्यो, परिवार मिल्नु पर्यो।
मेरो त त्यस्तो कमी छ खमसाडी भयो जस्तो लाग्दैन क्या।
ठिक छ, कहिले कहिले त आफूलाई आफ्नो कमजोरी नलाग्न पनि सक्छ। परिवार मिल्नुहोस्, राम्रो बनाउनुहोस् है। म खोज्छु है त।
हस्।
हस्, thank you.